नेपालमा एक साताको अवधिमा दोस्रो पटक विमानमा बमको हल्ला। दिल्ली उड्ने तर्फमा रहेको जहाज सुरक्षाकर्मीको निगरानीमा। गृहमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको आग्रह, लामिछाने भाग्दैनन्, बाहिरै राखेर अनुसन्धान होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनबारे महेश बर्तौलाको टिप्पणी, भिड जम्मा गरेर कानूनी प्रक्रियामा अवरोध गर्नु अपराध हो। प्रधानमन्त्रीले नै हप्तामा एक पटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्थामा चलेको छ, गगन थापाको भनाई। सरकार कुनै पनि अनुसन्धानमा मानिसको मुख होइन, तथ्य र प्रमाण हेर्छ, गृहमन्त्री लेखकको उद्घोष। एमालेको जग्गा विवाद प्रकरणमा सर्वोच्चले जारी गर्यो आपतकालीन आन्तरिम आदेश। अख्तियार प्रमुखलाई माओवादी सांसद दुर्गा राईको प्रश्न, 10 रोपनी जग्गा लिनु भ्रष्टाचार हो कि होइन? भ्रष्टाचारी डराउने गरी ऐन नबनाएसम्म प्रभावकारी अनुसन्धान हुँदैन, सांसद अधिकारीको धारणा। भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी देखिए, बुद्धिमान तमाङको भनाई। यो सरकारले भ्रष्टाचारको फाइल अघि बढाउँछ भन्नेमा आशंका छ, हितराज पाण्डेको भनाई। 80,000 घुससहित पक्राउ परेका ओली विरुद्ध अख्तियारले हाल्यो भ्रष्टाचारको मुद्दा। अख्तियार प्रमुख राईको गुनासो, अहिलेसम्म 100 जना कर्मचारीलाई विभागीय कारवाही भएको छैन। ओली सरकारको आतंक र निरङ्कुशता विरुद्ध मोर्चा निर्माणको गृह कार्यमा प्रभु शाह। चितवनको भरतपुरमा सयपत्री र मखमली मालाको मूल्य 100 रुपैयाँ निर्धारण। 24 घण्टा विद्युत उपयोग गर्नेले महसुल नतिरे विद्युत चोरीको कसुरमा कारवाही हुन सक्छ, पुनको भनाई। देशैभर 27,000 भन्दा बढी डेंगू संक्रमित, आधा गण्डकी प्रदेशमा ब्राउन सुगर सहित 2 प्रहरी पक्राउ, घटना गुपचुप राख्ने प्रयास। बाढी प्रभावित आयोजनालाई राहत नदिएको भन्दै निजी क्षेत्रको आक्रोश। महोत्तरीमा अनुहार जलेको अवस्थामा महिलाको शव भेटियो। र अन्त्यमा चुनावमा पराजय भोगे पनि तत्काल सरकारबाट नबाहिरिने जापानका प्रधानमन्त्रीको भनाई लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 13 गते मंगलबार, नेपाल सम्मत 1144 तदनुसार 2024 अक्टोबर 29 तारिक आज कार्तिक कृष्ण द्वादशी तिथि, धन त्रयोदशी व्रत, धनतेरस प्रदोष व्रत। दर्शकबिन सदाको दिन जस्तै आज पनि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौं देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। नेपालमा एक साताको अवधिमा दोस्रो पटक विमानमा बमको हल्ला, दिल्ली उड्ने तर्खरमा रहेको जहाज सुरक्षाकर्मीको निगरानीमा यस प्रसंगबाट। दर्शकबिन एक साताको अवधिमा नेपालमा दोस्रो पटक बमको हल्ला चलेको छ। सोमबार मात्रै काठमाडौँबाट भारतको नयाँ दिल्ली उड्न लागेको एयर इन्डियाको विमानमा बम राखिएको हल्ला फैलिएको छ। यससँगै सुरक्षा अधिकारीले विमान चेक जाँच थालेको छ। AIG 216 विमानमा विस्फोटक पदार्थ भएको सूचना आएपछि चेक जाँच भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका एसएसपी डम्बर विकले जानकारी दिएका छन्। दिल्लीबाट 137 जना यात्रु लिएर आएको सो विमान 3:55 दिल्ली फर्किँदै थियो, तर दिल्लीबाट नै बम राखिएको सूचना आएपछि चेक जाँच भएको एसपी विकले जानकारी दिएका छन्। सो विमानमा 169 जना यात्रु दिल्ली उड्ने प्रतीक्षामा थिए। यसअघि कार्तिक 6 गते भिस्तारा एयरको विमानमा बम रहेको हल्ला चलेको थियो। लगत्तै प्रहरी, नेपाल आर्मी लगायत सुरक्षा निकायले सर्च गर्दा केही फेला परेको थिएन। त्यति बेला दिल्लीबाट काठमाडौँ अवतरण गरेको उक्त विमानमा बमको हल्ला भएको जानकारी गराएपछि केही बेर आतंक सिर्जना भएको थियो। पछिल्लो समयमा भारतमा विमानमा बम रहेको भनेर पटक पटक हल्ला चल्ने गरे पनि सर्च अपरेसनका क्रममा भने केही फेला पर्ने गरेको छैन। सहकारी रकम ठगी र संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री रबि लामिछानेलाई बाहिरै राखेर अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले आग्रह गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा सांसद कार्कीले संसदीय छानबिन समितिमा लामिछानेले सबै कागजात र बयान दिइसकेकाले हिरासत बाहिरै राखेर अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकसँग आग्रह गरेकी हुन्। समितिको बैठकमा गृहमन्त्री लेखक उपस्थित भएका बेला सांसद कार्कीले लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न आग्रह गरेकी हुन्। संसदीय छानबिन समितिमै सबै कागजात र बयान दिइसकेको अवस्था हो, प्रमाण नष्ट गर्ने र भाग्ने अवस्था छैन। त्यसैले गृहमन्त्रीलाई विशेष अनुरोध गर्न चाहन्छु, उहाँलाई थुना बाहिर राखेर नै अनुसन्धान गर्न सकिन्छ कि भन्ने आग्रह गर्न चाहन्छु, डाक्टर कार्कीले भनिन्। अदालतबाट अनुमति लिएर पक्राउ परेका लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्नका लागि कास्की जिल्ला अदालतले दुई पटक म्याद थपेको छ। सांसद कार्कीले भने लामिछाने विरुद्धको मुद्दा अझै पनि अदालतमा प्रवेश गरि नसकेको र प्रहरीको हिरासतमा रहेकाले गृहमन्त्रीलाई निर्णय गर्न आग्रह गरेकी हुन्। गृह प्रशासनको हिरासतमा रहेका लामिछानेलाई बाहिरै राखेर अनुसन्धान गर्न उनले गृहमन्त्रीसँग आग्रह पनि गरेकी छिन्। समिति मार्फत नै सांसद कार्कीले निष्पक्ष र न्यायसंगत व्यवहार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आग्रह गरेका छन्। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा र काठमाडौँका सडकमा प्रदर्शन गरिरहेको छ। त्यो प्रदर्शन न्यायपालिकालाई दबाब दिनका लागि नभएको सांसद कार्कीको भनाइरहेको थियो। न्यायपालिकाप्रति आरोप लगाएको भन्दै उनले अन्य राजनीतिक दलप्रति आपत्ति जनाएका छन्। समितिको बैठकमा प्रतिपक्ष दलका सांसदले राजनीतिक प्रतिशोध साधेर सरकारले काम गरिरहेको बताएका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सभापति रबि लामिछानेलाई पक्राउ गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अनुसन्धानलाई प्रभावित पार्ने अदालतलाई धम्काउने काममा लागेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकारले कानून अनुसार काम गर्ने भएकाले कसैलाई फसाउने नियतले काम नगर्ने पनि बताएका छन्। उनले भने सरकारले कानून अनुसार काम गर्छ, अनुहार हेरेर होइन, कुन राजनीतिक पार्टीमा आबद्ध छ हेरेर होइन, कानूनले के भन्छ राज्यको अनुसन्धान गर्ने निकायले काम गर्छ, सबै निकायको अनुसन्धानपछि अदालतले फैसला गर्ने हो। कसैलाई फसाउन कसैलाई बदनाम गर्ने काम सरकारले गर्दैन, अनुसन्धानले गर्ने प्रक्रिया सुरु हुँदैछ। हुल गरेर राजनीतिक प्रतिशोध राखेर किन पक्राउ गरियो भनेर भिड जम्मा गरिएको छ, यो बेठिक छ उनको भनाइरहेको छ। प्रमुख सचेतक बर्तौलाले लोकतन्त्रमा कानूनले काम गर्ने प्रक्रियालाई अवरोध गर्नु पनि अपराध भएको बताएका छन्। उनले भने रविजी सांसद एवं पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँले सहज रूपमा अनुसन्धानमा सघाउनु पर्ने हो। उहाँहरू विधिको शासन मान्छु भन्नुहुन्छ, पक्राउ गर्न पाइँदैन भन्नुहुन्छ, अदालती प्रक्रिया मान्छु भन्नुहुन्छ, फेरि अदालतकै आदेशबाट पक्राउ गरेको विषयमा मान्दैन खबरदार भन्नुहुन्छ। उनले विरोध सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रयोग गरेको भाषाको पनि आलोचना गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदै भन्नुपर्ने अवस्थामा रहेको टिप्पणी गरेका छन्। राष्ट्र बैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सरकार फेरिने डरले राजनैतिक दलहरूको अर्को चुनावसम्म पनि सोच्न नसकेको बताएका छन्। उनले भने राजनीतिक कर्मीहरू गर्नेहरू अर्को चुनावको बारेमा सोच्छन्, त्यसैले हामीले 2084 भनिरहेका छौं, तर राजनेताहरू अर्को जेनेरेसनको बारेमा सोच्छन्, हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिन्न भनेर बताइराख्नु पर्ने अवस्था छ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकार कहिले बन्ला भन्ने डर छ। भ्रमका बीचमा सरकारहरू बनिरहेका छन्, यसरी नै चल्दै पनि आयो। त्यसैले हामीले चुनावसम्म पनि सोच्न सकिरहेका छैनौं भने अर्को जेनेरेसनको बारेमा त कसरी सोचौंला। उनले राजनीति गर्नेहरू कहिलेकाहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले कुनै पनि आपराधिक कार्यको अनुसन्धान मानिसको मुख हेरेर नभई तथ्य र प्रमाणका आधारमा हुने स्पष्ट पारेका छन्। सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले तथ्य र प्रमाणका आधारमा अपराधजन्य कार्यहरूको अनुसन्धान हुने बताएका छन्। अपराधजन्य कार्यहरू भ्रष्टाचार होस् या ठगी गर्ने सबै मानिसमाथि अनुसन्धान हुन्छ, हुनुपर्छ। कसैलाई काखा पाखा हुँदैन, सत्ता पक्ष र प्रतिपक्ष बनेर हेरिँदैन। गृहमन्त्रीले भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान मानिसको मुख होइन, तथ्य र प्रमाण हेरेर कारवाही गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा सहकारी ठगी प्रकरणमा पक्राउ गरेर थुनेको भनेर प्रचारबाजी भइरहेको प्रति संकेत गर्दै गृहमन्त्री लेखकले यस्तो प्रष्टीकरण दिएका हुन्। उनले प्रमाण जतातता जान्छ र त्यतै त्यतै अनुसन्धान हुने र भइरहेको पनि बताएका छन्। सर्वोच्च अदालतले नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विवादमा अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले आपतकालीन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले यो विवादमा रेट दायर गरेका थिए भने सर्वोच्चले दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। अधिवक्ता बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रेट दायर गरेका थिए। सुरुमा उक्त रेट गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश गरेका थिए। उक्त आदेशपछि दर्ता भएको रेटमा सर्वोच्च भवन निर्माण तत्काल अघि नबढाउन भनिएको हो। गुरुङले एमालेको केन्द्रीय कार्यालय भवन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री केपी शर्मा ओलीको दाम्पति र जग्गादाता गुरुङ दाम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई 10 रोपनी जग्गा लिनु भ्रष्टाचार हो कि होइन भन्दै प्रश्न गरेका छन्। सोमबार आयोजित राज्य व्यवस्था समिति बैठकमा बोल्दै सांसद राईले सो प्रश्न गरेकी हुन्। 10 रोपनी 14 आना जग्गा सत्तारूढ दलले किन लिएको, भ्रष्टाचार गर्दिन भन्नेले किन लिएको, यसलाई भ्रष्टाचार भनिएको छ। म अख्तियार प्रमुखसँग उत्तर चाहन्छु, यो भ्रष्टाचार हो कि होइन, उनले प्रश्न गरेका छन्। जसपा नेपालका सांसद प्रकाश अधिकारीले अख्तियारले काम गरेको विषयमा तात्विक सुधार नभएको बताएका छन्। उनले भ्रष्टाचारी डराउने गरी ऐन नबनाएसम्म प्रभावकारी अनुसन्धान नहुने पनि बताएका छन्। सोमबार राज्य व्यवस्था समिति बैठकमा बोल्दै उनले भने, अख्तियारले काम गरेको विषयमा तात्विक सुधार भएको छैन। भ्रष्टाचार गर्ने डराउने गरी ऐन बनाएनन् भने काम हुँदैन। ऐन पहिला पनि थियो तर छिद्र प्रयोग भयो, त्यसकारण नियम भएर यो ऐन बनाउनु पर्छ। उनले बयान लिन समय लम्बाएको विषयमा समेत सुधार हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, हिरासतमा राखेर बयान लिन 60 दिन लाग्छ, यसमा पनि सोचौं, उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तमाङले नेपालमा भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी भएको आरोप लगाएका छन्। सोमबार राज्य व्यवस्था समिति बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। सांसद तमाङले भने, नेपालमा भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी भए, यसलाई कसरी न्यूनीकरण गर्ने, समाजको परिवर्तन सोच गर्ने बेला आएको छ। तमाङले अहिले सरकारको रवैया समेत ठिक नभएको बताएका छन्। उनले ऐन कानून विपक्षलाई मात्र लाग्ने र सत्ता पक्षलाई कम लाग्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सरकारले जनताले अनुभूति गर्ने काम गर्न नसकेको बताएका छन्। सोमबार राज्य व्यवस्था समिति बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। पाण्डेले अघिल्लो सरकारले अघि बढाएका भ्रष्टाचारको फाइल सो सरकारले अघि बढाउँछ भन्नेमा आफूलाई आशंका लागेको पनि बताएका छन्। उनले भने, सरकारी निकायले जनताले अनुभूति गर्ने गरेर काम गरेको छैनन्। भ्रष्टाचारको फाइल विगतको सरकारले अघि बढाउन खोजेको थियो, त्यो फाइल अख्तियारले अघि बढाउँछ भनेर आशंकामा जनता छ, उनको भनाइरहेको छ। 80,000 घुससहित पक्राउ परेका झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष दिल्ली प्रसाद ओली विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ओली विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। ओलीले सेवाग्राहीसँग जग्गा पास तथा लेनदेन सिफारिस सम्बन्धी कार्यका लागि घुस लिइसकेका अवस्थामा केही दिन अघि पक्राउ परेका थिए। अनुसन्धानको सिलसिलामा ओलीले जग्गा पास गर्ने सम्बन्धी वडा कार्यालयमा भएको सहमति निर्णय कार्यान्वयन गर्न गराउन सेवाग्राहीसँग 80,000 घुस माग गरी लिएको पुष्टि भएको हुँदा उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा बिगो 80,000 कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को ग बमोजिम कैद सजाय गरी सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय समेत हुन माग दावी लिए विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अहिलेसम्म सरकारले 100 जना कर्मचारीलाई विभागीय कारवाही गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागी उनले निजामती सेवा ऐन 2049 जारी भएको 30 वर्षभन्दा बढी लामो समयसम्म सम्बन्धित निकाय तथा विभागले 100 जना कर्मचारीलाई पनि विभागीय कारवाही गर्न नसकेको बताएका छन्। बैठकमा उनले भने, बदमासी गर्ने कर्मचारीलाई कारवाही गर्ने जिम्मेवारी आयोगको मात्रै होइन, सम्बन्धित निकायको पनि हो। तर निजामती सेवा ऐन 2049 जारी भएको 30 वर्ष बितिसक्यो। अहिलेसम्म 100 जना कर्मचारीलाई पनि सम्बन्धित निकायले स्पष्टीकरण सोध्ने तथा विभागीय कारवाही गर्न सकेको छैन। विभागीय प्रमुखले कर्मचारीमाथि कारवाही गर्दा गर्न खोज्दा ट्रेड युनियनको दबावमा कार्यालय प्रमुख सरुवा हुने गरेको र कतिपय अवस्थामा कालो मोसो समेत खेप्नु परेको उनले बताएका छन्। प्रमुख आयुक्त राईले भने, हरेक निकायमा ट्रेड युनियन छ। यदि कार्यालय प्रमुखले विभागीय कारवाही गरे वा स्पष्टीकरण सोधे भने कालो मोसो दलिन्छ वा सरुवा भएर जान्छ, उनको भनाइरहेको छ। निजी क्षेत्रका ऊर्जा उत्पादकको छाता संस्था स्वतन्त्र ऊर्जा उत्पादनको संस्थाले निजी क्षेत्रको ऊर्जा विकासका लागि सहजीकरण गर्न ऊर्जा मन्त्री दीपक खड्का समक्ष माग गरेका छन्। इस्पानका अध्यक्ष गणेश कार्की नेतृत्वको टोलीले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री खड्कालाई भेटेर सरकारले राखेको ऊर्जा विकासका लक्ष्यलाई पूरा गर्न निजी क्षेत्रको ऊर्जा विकासमा सहजीकरण गर्न माग गरेका हुन्। अध्यक्ष कार्कीले आर्थिक मन्दी, बैंक तथा वित्तीय संस्थाले जलविद्युत आयोजनालाई दिनुपर्ने ऋण प्रवाह गर्न नसक्नु, भारतबाट विस्फोटक पदार्थ आयातमा अनौपचारिक रोक लगाउनु, वन तथा वातावरण मन्त्रालयले रुख कटानको स्वीकृति नै नदिनु, सरकारी जग्गा प्राप्तिमा हदबन्दी लगायतका झमेलाले आयोजनामा समयमै बनाउन नसकिएको उल्लेख गर्दै विद्युत उत्पादनको अन्तिम मितिको म्याद बढाउन आग्रह पनि गरेका छन्। इस्पानले जलविद्युत आयोजनाको अध्ययनमा लामो समय लाग्ने र कतिपय आयोजना अध्ययन गर्दा गर्दै सम्भाव्य नहुने हुँदा आयोजना सबै हिसाबले सम्भाव्य भएर उत्पादन अनुमति पत्र प्राप्त गरेपछि मात्रै उद्योग विभागमा दर्ता गर्ने व्यवस्था गरिदिन समेत मन्त्री समक्ष आग्रह गरिएको छ। पार्टी कार्यालय बनाउन व्यवसायी मेनबहादुर गुरुङले नेकपा एमालेलाई दिएको जग्गाको विषय संसदमा समितिमा पनि पुगेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसदले यस विषय उठाएका हुन्। सोमबार बसेको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा सहभागी भएका अख्तियारका प्रमुख आयुक्त प्रेम राईलाई माओवादी सांसद दुर्गा राईले एमाले लिएको उक्त जग्गा भ्रष्टाचारीभित्र पर्छ कि पर्दैन भनेर प्रश्न समेत गरेकी थिइन्। आम जनता पार्टी आजपका अध्यक्ष एवं पूर्व मन्त्री प्रवेश शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निरङ्कुशता विरूद्ध छिट्टै मोर्चा निर्माण गर्ने बताएका छन्। सिंहदरबार स्थित आजपाको संसदीय दलको कार्यालयमा संचारकर्मीसँग कुराकानी गर्दै शाहले सरकारको आतंक एवं निरङ्कुशता विरूद्ध मोर्चाको आवश्यक भएकाले आफू त्यसको गृह कार्यमा जुटेको पनि बताएका छन्। स्थायित्व, विकास, सुशासन लगायतको क्षेत्रमा पूर्ण रूपमा असफल भइसकेकाले सरकारले राजीनामा दिनुपर्ने हो, तर जनताका आवाज दबाउन र विपक्षीलाई तर्साउन लागेका वर्तमान सरकार निरङ्कुशतातर्फ लागेकाले देशलाई बचाउन एकीकृत मोर्चाका आवश्यकता छ उनको भनाइरहेको छ। सरकार असफल भइसकेकाले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताउँदै उनले जनादेश विपरीत संसदीय गणितको बलमा बनेको ओली सरकार छोटो समयमै गनाउन थालेको पनि टिप्पणी गरेका छन्। चितवनको भरतपुरमा सयपत्री र मखमली फूलको मालाको मूल्य निर्धारण भएको छ। फ्लोरिकल्चर एसोसिएसन चितवनले दुवै फूलको मालाको मूल्य 100 रुपैयाँ निर्धारण गरेको हो। भरतपुरमा तिहारलाई आवश्यक पर्ने सयपत्री तथा मखमली फूल पर्याप्त उत्पादन भएको फ्लोरिकल्चर एसोसिएसन चितवनले जनाएको छ। अहिलेको उत्पादनले विदेशबाट आयात गर्नुपर्ने नदेखिएको एसोसिएसनले जनाएको छ। विगतमा फूलको मालाको मूल्य फरक फरक भएकाले यसपटक 100 रुपैयाँ निर्धारण गरिएको एसोसिएसनको भनाइरहेको छ। एसोसिएसनले निर्धारण भएको मूल्यभन्दा धेरैमा बिक्री नगर्न फूल खेती गर्ने किसान र विक्रेतालाई आग्रह गरेको छ। सयपत्री फूल प्रति किलो 400 देखि 450 रुपियाँ कायम गरिएको किसानले बताएका छन्। सिजन बाहेक अन्य समयमा यसको मूल्य कम रहने बताइएको छ। यस्तै भरतपुर महानगरपालिकाले स्थानीय उत्पादनलाई प्रयोग गर्न भरतपुरवासीलाई अनुरोध गरिएको छ। जिल्लामा फूलमा आत्मनिर्भर भइसकेको अवस्थामा किसानलाई प्रोत्साहन गर्न महानगरले आग्रह पनि गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सर्वसाधारण जनतालाई 18 घण्टासम्म लोड सेडिङमा राखेर 24 घण्टा विद्युत उपयोग गरेका उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन सेवा प्रयोग गरे बापतको विद्युत महसुल तिर्न अटेरी गरेकोमा आपत्ति जनाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व ऊर्जा र अर्थमन्त्री समेत रहेका पुनले विद्युत प्राधिकरणको नियमावली अनुसार महसुल तिर्न अटेरी गर्ने उद्योगीमाथि विद्युत चोरीको कसुरमा कारवाही हुन सक्ने चेतावनी पनि दिएका छन्। पुनले उद्योगीलाई बिना अर्घलाई तोकिएको महसुल तिर्न आग्रह गर्दै एकैपटक नसक्ने नियम अनुसार किस्ताबन्दीको सुविधा प्रयोग गर्न समेत सुझाव दिएका छन्। सर्वसाधारणले 18 घण्टासम्म लोड सेडिङ खेपेका बेला उद्योगमा 24 घण्टा डेडिकेटेड र ट्रङ्क लाइनको नाममा 315 मेगावाट विद्युत उपयोग गरेको कुरा उद्योगीहरू वा अहिले सरकारमा बसेकाहरूले कदापि बिर्सन मिल्दैन पुनले लेखेका छन्। प्राधिकरणको नियमावलीले अतिरिक्त समयमा विद्युत प्रयोग गर्नेले महसुल नतिरे चोरीमा कारवाही गर्न सम्मको व्यवस्था गरेको छ। त्यो व्यवस्था महसुल तिर्न अटेरी गर्ने उद्योगका लागि आकर्षित हुन सक्छ। महसुल तिर्न अटेरी गर्नेलाई उनले प्रश्न गरेका छन्, 18 घण्टा लोड सेडिङको पीडा खेपेका जनता तपाईहरूका विरुद्ध उत्रिए भने त्यसको परिणाम के हुन्छ भन्ने सोच्नु भएको छ भन्दै प्रश्न गरेका छन्। देशैभरका 27,000 भन्दा बढी डेंगू संक्रमित मध्ये आधा बिरामी गण्डकी प्रदेशमा देखा परेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD पछिल्लो तथ्याङ्क अनुसार देशैभर डेंगू संक्रमितको संख्या 27,153 जना मध्ये गण्डकीमा प्रदेशका 13,698 जनामा डेंगू संक्रमण देखा परेको छ। देशैभर माघ यता डेंगू पुष्टि भएको संख्या मध्ये 50% बिरामी गण्डकी प्रदेशमा छन्। यस्तै बागमती प्रदेशमा 8,461 जनामा, कोशीका 1,709 जनालाई, लुम्बिनीका 1,400, सुदूरपश्चिममा 1,118 जनालाई, मधेसमा 460 जनालाई र कर्णालीमा 307 जनालाई डेंगू संक्रमण भएको छ। यस्तै जिल्लागत रूपमा सबैभन्दा बढी कास्कीमा 7,080 जनामा डेंगू संक्रमण भएको छ। काठमाडौँमा 4,060 जनालाई, तनहुँमा 2,179 जना र ललितपुरमा 1,060 जना डेंगू संक्रमण पुष्टि भएको छ। यस्तै चितवनका 1,057 जना, बागलुङमा 951 जना, गोर्खामा 779 जना, भक्तपुरमा 628 जना र कैलालीमा 424 जनामा डेंगू संक्रमण भएको छ। देशैभर 77 मध्ये 76 जिल्लामा डेंगू संक्रमण भएको EDCDले जनाएको छ। प्रहरी परिषद काठमाडौँले ब्राउन सुगर सहित दुईजना प्रहरी पक्राउ गरेको घटना गुपचुप राखेको छ। प्रहरी उच्च स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय दाङ दरबन्दी भई प्रहरी निरीक्षणालय काठमाडौँ काजमा रहेका कलिम बेहना र कालीमाटी वृत्तमा कार्यरत रमेश खटिङलाई काठमाडौँ प्रहरी परिषदको टोलीले मक्सिर 10 गते करिब 4 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको थियो। उनीहरू दुवैजना नेपाल प्रहरीका सहायक हलदार हुन्। खटिकलाई ब्राउन सुगर बेच्दै गरेको अवस्थामा पक्राउ गरिएको थियो। उनले बयानको क्रममा कमिनले आफूलाई बेच्न लगाएको बताएपछि कलिम पनि पक्राउ परेका हुन्। उनीहरू दुवैजना प्रहरी परिषद काठमाडौँको हिरासतमा छन्। दुवैजनाको मोबाइल जफत गरेर उनीहरूमाथि अनुसन्धान थालिएको प्रहरी स्रोतले बताएको छ। उनीहरूलाई पक्राउ गरेर काठमाडौँ परिषदमा राखिएको छ। कसैको दबावमा घटना गोप्य राखिएको हो वा अनुसन्धान प्रभावित नहोस् भनेर त्यो भने थाहा भएन, एक प्रहरी अधिकारीले भनेका छन्। काठमाडौँ परिसरका प्रमुख एसएसपी बसन्त रजौरीले लागू औषधसहित केही व्यक्ति पक्राउ परेको स्वीकारेका छन्। अनुसन्धानकै क्रममा भएकाले प्रहरी वा पब्लिक हुन भन्ने खुलाउन नमिल्ने उनको भनाइरहेको छ। महोत्तरीमा अनुहार जलेको अवस्थामा एक महिलाको शव फेला परेको छ। पिपरा गाउँपालिका 7 दनौली चौरीमा स्थानीय अशोक ठाकुरको आँप बगैँचामा अन्दाजे 25 देखि 30 वर्षकी महिलाको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जैसवारका अनुसार अहिलेसम्म मृतकको पहिचान भने भएको छैन। महिलाले हल्का पहेँलो रङको कुर्ता लगाएकी छैन। अनुहारमाथि सल राखेर जलाइएको छ। अनुहारको केही भाग जलेको डीएसपी जैसवारले बताएका छन्। उनका अनुसार घटनास्थलको प्रकृतिले महिलाको हत्या भएको देखिन्छ। महोत्तरीका प्रहरी प्रमुख एसपी नकुल पोखरेलको टोली, प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुरको टोली, प्रादेशिक अस्पताल जयसेवारबाट चिकित्सक समेत बोलाएर प्रहरीले 5 घण्टा भन्दा बढी घटनास्थलको अनुसन्धान गरेको थियो। घटनास्थलको मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिएको डीएसपी जयसवारले बताएका छन्। जापानका प्रधानमन्त्री शिगेरु इसिबाले मध्यवर्ती चुनावमा आफ्नो गठबन्धनले अपेक्षित नतिजा नल्याए पनि सरकारको नेतृत्वमा रहिरहने बताएका छन्। इसिबाले अक्टोबर 1 मा पदभार ग्रहण गरेको केही दिनपछि अक्टोबर 27 का लागि चुनावको घोषणा गरिएको थियो। सन् 1955 देखि जापानमा शासन गरिरहेका लिबरल डेमोक्रेटिक एलडीपीले चुनावमा बहुमत गुमाएको छ। चुनावमा एलडीपीले 191 सीट र सबैभन्दा ठूलो विपक्षी दल सीडीपीले 148 सीट जितेका छन्। आफ्नो दलले बहुमत गुमाएसँगै प्रधानमन्त्री इसिबाले राजनीतिक शून्यता हुन नदिने बताउँदै सत्तामा रहिरहने प्रतिबद्धता जनाइएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।